रवि अहिले नयाँ सूर्यको नयाँ झुल्को जस्ता देखिन्छन्। त्यसको बारेमा मैले महाकाव्य पनि लेखिसकेको छु। एउटा महाकाव्य सूर्योदय भनेर महाकाव्य पनि लेखेको छु र नयाँ सुरुवात हुन त उनीसँग मेरो चाहिँ त्यत्रो सम्पर्क छैन, कहाँ जन्मे, के भए, कसो भए, तर जनताको चाहिँ एउटा चाहिँ जुन किसिमको विश्वास र आस्थालाई बोकेर उनका चाहिँ योजना तर्जुमाहरू हेर्दाखेरि एकदम विश्वास लागेर मेरो मनमा महाकाव्य उठ्यो र मैले तयार गरेँ।
हजुर, महाकाव्य नै लेख्नुभयो रवि, राजनीतिमा नयाँ सूर्योदय, नुवाकोटमा जन्मेको भन्ने कुरो छ। हजुर
मिडिया पनि सबै नै दलाल पार्टीका दलाल छन्, घुसखोरिया छन्, तटस्थ कुरो कोही लेख्दैनन्, सही कुरो सत्य कुरो कोही भन्दैनन्, गुटबन्दीमा चलेका छन्। रवि एउटा चाहिँ देशको विकास गर्ने एउटा नवयुवक आए भनेर सबैले खैरो खनेका छन्। त्यही अनुरूप चाहिँ अब विरोध अत्याचार भयो भनेर चाहिँ विरोधै मात्रै भयो भनेर चाहिँ अब पक्राउ पनि परेका छन्। तर मिडियाले यसमा चाहिँ हाम्रो मिडियामाथि चाहिँ हस्तक्षेप भयो भन्ने कुरो गरे। कान्तिपुरलाई त ताला लगाइदिएको छैन, त्यहाँ त अरू कर्मचारीहरू पनि एउटा व्यक्तिलाई चाहिँ व्यक्तिका चाहिँ अब छानबिन सम्बन्धी दुईवटा नागरिकता भएको कारणले गर्दा त्यहाँ चाहिँ विरोधाभास देखियो, देशमा चाहिँ अराजकता फैल्यो।
हजुर
दुई देशमा चाहिँ दुईवटा नागरिकता लिएर चाहिँ कताको नागरिकता भन्ने दुईवटा देश चलाउन पाइँदैन, एकतिर त्याग्नुपर्छ भन्ने नीति अनुरूप उनलाई चाहिँ छानबिनको लागि प्रचार गरिएको के अरे समातिएको मात्रै जस्तो लाग्दछ। व्यक्तिगत छानबिन गर्न सरकारको काम हो, गर्छ, त्यसमा कसैले रोकटोक लगाउने उसको सरकारको अधिकारमाथि हनन गर्ने हस्तक्षेप गर्नु भनेको गुन्डागर्दी गर्नु हो, त्यो एउटा स्वतन्त्र शासन चल्न नदिनु हो, एउटा त्यस किसिमले चाहिँ गुटबन्दीको एउटा शासन जमाउन खोज्नु हो, यो राम्रो होइन। एउटा व्यक्तिगत छानबिन गर्न सरकारले पाउँछ, उसको अधिकार छ, कानुनी अधिकार हो र यो प्रेसमाथिको हस्तक्षेप होइन भन्ने कुरा हामीलाई लाग्दछ। किर्ते रहेछ भने त्यो जेल हाल्नुपर्छ, होइन भने पनि त्यो सदर ठहर्दैन। जब चाहिँ सिग्नेचर छैन हाकिमको भनेदेखि त्यो सदर ठहर्दैन। त्यस्ता विषयमा छानबिन गर्न सरकारले पाउनुपर्छ, त्यो स्वतन्त्र सरकारको कर्तव्य हो, त्यो कसैले बोलेर हुनेवाला छैन।
अब
अनि दोषी नै ठहऱ्यो भने उनलाई सजाय जेलै हाल्नुपर्छ, त्यसमा त हाम्रो दुई मत छैन।
हजुर,
तर उनका विकासका कार्यक्रमहरू यसो गर्न खोज्दा खुट्टा तान्ने चाहिँ प्रवृत्ति राम्रो होइन। खुट्टा तानेर यसरी चाहिँ वर्षौँ देशलाई डुबाउनुभन्दा त बरु यस्तालाई चाहिँ गोली ठोक्नु ठिक हुन्छ। त्यसरी देश डुब्न दिनु हुँदैन, हामी जनताको रगत पसिनामाथि खेलबाड गर्न दिनु हुँदैन।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
राजनीति हेर्नु त अब युवाहरू आएका छन्, गृहमन्त्री रवि लामिछाने सञ्चार क्षेत्रबाटै आएका हुन्, पत्रकारिता गरेरै आएका हुन्। अहिले तिनले पत्रकारको साउ भनौँ न कान्तिपुरको सञ्चालकलाई चाहिँ समातेका छन्। अब उनले चाहिँ यस्तो गर्न हुन्थेन भनेर पत्रकारहरूले समाचार लेख्ने, अभिव्यक्ति दिने गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ बुवा?
वास्तवमा अहिले सञ्चार मिडिया पनि सबै नै दलाल पार्टीका दलाल छन्, घुसखोरिया छन्, तटस्थ कुरो कोही लेख्दैनन्, सही कुरो सत्य कुरो कोही भन्दैनन्, गुटबन्दीमा चलेका छन्। रवि एउटा चाहिँ देशको विकास गर्ने एउटा नवयुवक आए भनेर सबैले खैरो खनेका छन्। त्यही अनुरूप चाहिँ अब विरोध अत्याचार भयो भनेर चाहिँ विरोधै मात्रै भयो भनेर चाहिँ अब पक्राउ पनि परेका छन्। तर मिडियाले यसमा चाहिँ हाम्रो मिडियामाथि चाहिँ हस्तक्षेप भयो भन्ने कुरो गरे। मैले पनि यो अरूकै कुरो सुनिरहेको छु, आफ्नो प्रत्यक्ष त होइन, तर पनि यहाँ के छ भनेदेखि मिडियाले कान्तिपुरलाई त ताला लगाइदिएको छैन, त्यहाँ त अरू कर्मचारीहरू पनि एउटा व्यक्तिलाई चाहिँ व्यक्तिका चाहिँ अब छानबिन सम्बन्धी दुईवटा नागरिकता भएको कारणले गर्दा त्यहाँ चाहिँ विरोधाभास देखियो, देशमा चाहिँ अराजकता फैल्यो।
हजुर होइन, हजुर,
दुई देशमा चाहिँ दुईवटा नागरिकता लिएर चाहिँ कताको नागरिकता भन्ने दुईवटा देश चलाउन पाइँदैन, एकतिर त्याग्नुपर्छ भन्ने नीति अनुरूप उनलाई चाहिँ छानबिनको लागि प्रचार गरिएको के अरे समातिएको मात्रै जस्तो लाग्दछ।
जस्तो बुवा उनले लिएको नागरिकता 2034 33-34 सालमा, अहिले त तपाईँको के अरे 81 साल आइसकेको छ होइन।
81।
अहिलेसम्म चाहिँ छानबिन नहुने, यही बेलामा रवि विरुद्ध समाचार लेखिराख्ने कान्तिपुरले सहकारी प्रकरणमा ऊ दोषी छ, सरकारी ठग हो भनेर समाचार लेख्ने, अनि त्यही समाचार लेखेकै बेलामा चाहिँ गएर समात्ने गर्दाखेरि त यो त्यही समाचार लेखेर समात्यो भन्ने कुराहरू आइरहेछ नि त अहिले।
यसमा चाहिँ के जाति हराएको र निगाले कराएको र बाख्री हराएको बाख्रा जस्तो भएको मात्रै हो कि वास्तवमा भन्ने हो भनेदेखि यो व्यक्तिगत छानबिन गर्न सरकारको काम हो, गर्छ।
ए बाघ कराउने बाख्रा हराउने।
त्यसमा कसैले रोकटोक लगाउने, उसको सरकारको अधिकारमाथि हनन गर्ने, हस्तक्षेप गर्नु भनेको गुन्डागर्दी गर्नु हो। यो एउटा स्वतन्त्र शासन चल्न नदिनु हो। एउटा त्यस किसिमले चाहिँ गुटबन्दीको एउटा शासन जमाउन खोज्नु हो, यो राम्रो होइन। एउटा व्यक्तिगत छानबिन गर्न सरकारले पाउँछ, उसको अधिकार छ, कानुनी अधिकार हो र यो प्रेसमाथिको हस्तक्षेप होइन भन्ने कुरा हामीलाई लाग्दछ। अहिले बिहान पनि हाम्रो चर्चा भयो, धेरै साथीभाइको चाहिँ म प्रतिनिधित्व गरेर बोल्दैछु। यो हामीले हस्ताक्षरमा म उतातिर चाहिँ हस्तक्षेप मानेका छैनौँ। यो चाहिँ पक्कै पनि यो चाहिँ सरकारको अधिकार हो, गर्छ, गर्नुपर्छ।
भनेपछि जनताले चाहिँ यसलाई हस्तक्षेपको रूपमा हेरेका छैनन्।
हेरेका छैन
यो त स्वाभाविक प्रक्रिया, अदालती प्रक्रिया हो। अदालतले उनलाई पक्राउ गरेर अनुसन्धान गर भन्यो अनि प्रहरीले चाहिँ समातेर अदालत बुझायो।
भन्यो। यो त सरकारको नियमै कामै हो नि।
हजुर,
जुनसुकै सरकारले पनि, जुनसुकै राज्यले पनि यही नीति अपनाउनुपर्छ। दोड्न त जे पाए त्यही बोलेर जे पाए त्यही समाज भान्ने काम गर्नेलाई त अलिकति उ गर्नु पनि हुँदैन। त्यस कारणले चाहिँ यो दुई दुईवटा नागरिकता बनाएर चाहिँ वंशजको नागरिक हो कि वंश अङ्गीकृत हो कि
त्यही त उहाँको बुवाको अङ्गीकृत नागरिकता छ होइन, उहाँले चाहिँ उहाँ मारवाडी समुदायको व्यक्ति हुनुहुन्छ, उहाँ बुवाको चाहिँ इन्डियाबाट आएर अङ्गीकृत नागरिकता बनाएर लिनुभयो, तर उहाँकै छोराको चाहिँ वंशजको नागरिकता छ कि
त बाउको अङ्गीकृत भएपछि कसरी वंशजको नाता भयो, त्यो चाहिँ हुनै नसक्ने कुरा भयो। त्यो पनि एउटा गल्ती दिन्छ।
उहाँले चाहिँ त्यो पञ्चायतकालमा लिनुभएको नागरिकता हो। त्यसमा चाहिँ अब उहाँले लिएको जुन नागरिकता लिँदाखेरि जुन बुझाइन्छ नि,
त्यो पनि प्रमाणित छैन भन्ने कुरा सुनिन्छ होइन।
हजुर, जुन नागरिकता लिँदाखेरि हामीले बुझाइन्छ सिफारिसदेखि लिएर सबै कुराहरू बुझाउँदाखेरि चाहिँ त्यो भेटिएन अरे होइन, प्रशासनमा त्यो भेटिएन अरे, उनले लिएको नागरिकतामा चाहिँ जारी गर्ने व्यक्तिको सिग्नेचर छैन, अधिकृतको सिग्नेचर छैन।
सबै कुरा हुनुपर्छ। अधिकृतको सिग्नेचर हुनुपर्छ, कुन जिल्ला हो सबै कुरा तोक्नुपर्छ, त्यसको अधिकृत हुनुपर्छ, सबै कुरा नियम पुगे हुनुपर्छ। अब उहाँ चाहिँ फाइल हुनुपर्छ, भुइँफुट्टा त्यसै बनाएर हुन्छ नागरिकता जस्तो कुरो
यी अहिले सतहमा समाचारहरूमा आएका ती प्रमाणहरू देखिँदाखेरि त यिनले चाहिँ नागरिकतामा चाहिँ कृत्य गरेको जस्तो देखिन्छ। छानबिन गरेर हो कि होइन भनेर यदि दोषी रहेछन् भने भोलि तिनलाई अदालतले सजाय दिन्छ होइन, निर्दोष रहेछन् त अदालतले निर्दोष भन्दैला नि त।
किर्ते रहेछ भने त्यो जेल हाल्नुपर्छ, होइन भने पनि त्यो सदर ठहर्दैन। जब चाहिँ सिग्नेचर छैन हाकिमको भनेदेखि त्यो सदर ठहर्दैन। त्यस्ता विषयमा छानबिन गर्न सरकारले पाउनुपर्छ, त्यो स्वतन्त्र सरकारको कर्तव्य हो, त्यो कसैले बोलेर हुनेवाला छैन।
त्यसो अब युवा नेता गृहमन्त्री रवि लामिछाने अहिले सरकारमा नेतृत्व गरेर उपप्रधान तथा गृहमन्त्री भइसक्यो, 3 महिना भयो, उहाँले गरेका कामहरूलाई कसरी हेर्नु भएको छ?
रवि अहिले नयाँ सूर्यको नयाँ झुल्को जस्ता देखिन्छन्। त्यसको बारेमा मैले महाकाव्य पनि लेखिसकेको छु एउटा महाकाव्य सूर्योदय भनेर महाकाव्य पनि लेखेको छु र नयाँ सुरुवात हुन त उनीसँग मेरो चाहिँ त्यत्रो सम्पर्क छैन, कहाँ जन्मे, के भए, कसो भए, तर जनताको चाहिँ एउटा चाहिँ जुन किसिमको विश्वास र आस्थालाई बोकेर उनका चाहिँ योजना तर्जुमाहरू हेर्दाखेरि एकदम विश्वास लागेर मेरो मनमा महाकाव्य उठ्यो र मैले तयार गरेँ।
हजुर, महाकाव्य नै लेख्नुभयो रवि, राजनीतिमा नयाँ सूर्योदय, नुवाकोटमा जन्मेको भन्ने कुरो छ। हजुर,
उनी सच्चा देशसेवी हुन् भन्ने कुरो ठहराएर मैले मूल नायक, प्रमुख नायकत्वमा नायक बनाएर महाकाव्य सूर्योदय नामको महाकाव्य लेखिसकेको छु।
त्यही त तपाईँले महानायक बनाउनु भएको व्यक्तिलाई अहिले काङ्ग्रेसले चाहिँ सहकारी प्रकरणमा दोषी छ, सहकारी ठग हो भनेर संसदमा तारन्तार प्रश्न उठाउने, आन्दोलन गरिराख्ने, भोलि के अरे शुक्रबारबाट त उसले देशव्यापी आन्दोलन गर्ने भनेको छ रवि विरुद्ध, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा पार्टीले त्यसरी चाहिँ त्यो पनि पार्टीको दुई चारजनाले देशव्यापी आन्दोलन गर्छन् भने हामीहरू जनता पनि सुरु गर्नुपर्छ नि। हामीमा के कम छ? हामी पनि हातमा दही जमाएर बसेका छौँ र त्यो होइन। त्यस्तो किसिमको अत्याचार अन्याय एउटा व्यक्तिमाथि लादिन्छ भने जनता जुरुजुरु उठ्न बोल्न थालेका छन्, उठ्छन्, अरू क्रान्ति हुन्छ, यहाँ कोही चुप लाएर बस्नेवाला छैन।
अहिले तपाईँले कैलाश सिरोहीया छानबिन हुनुपर्छ भनिराख्दाखेरि रवि विरुद्ध नि त फेरि छानबिन हुनुपर्ने होला नि त बुवा। उहाँप्रति अब उहाँले जुन टिभीमा भइराख्नु भएको थियो ग्यालेक्सी 4K, त्यसले ऋण लिएको छ, उहाँ त्यसको एमडी हो, यसमा सच्चै सच्चै छानबिन त हुनुपर्ने होला नि।
त्यो रविले ऋण खाएर नतिरेको भने कारबाही नै हुनुपर्छ, छानबिन मात्र होइन कारबाही नै हुनुपर्छ, जेलै हुनुपर्छ। हामी त्यो नचाहिँदो कुरालाई पक्ष लिनेवाला छैन, हामी निष्पक्ष जनता हौँ, तटस्थ जनता हौँ। हामी चाहिँ त्यस्तो किसिमको चाहिँ कुनै पनि पार्टीले आफ्नै मान्छे किन नहोस्, त्यस्तो छ भने कारबाही पनि हुनुपर्छ, सजाय पनि हुनुपर्छ, अब छानबिन पनि हुनुपर्छ, त्यो त न्यायपूर्वक कुरो हो। तर छानबिन हुनुपर्दा एउटा व्यक्तिलाई लक्ष्य गरेर हुँदैन, त्यस्ता अरू पनि जति पनि छन् सबैको छानबिन हुनुपर्छ र सबैलाई उसमा उभ्याउनुपर्छ।
त्यसो यो सहकारी प्रकरणमा 2 खर्ब रुपियाँसम्म हिनामिना भएछ भन्ने भएको छ। रविले 2 खर्ब त गरे होइन, एक्चुअल सहकारीको समस्या समाधान गर्नुपर्ने हो, रवि विरुद्ध चाहिँ लाग्नुपर्ने होइन भन्न खोज्नुभयो।
त्यो उनीसँग सफाइ लिन त पाइहाल्छ, अदालत छ, अब अरू प्रशासन छन्, त्यसमा त अदालत सफाले उनी दोषी नै ठहरे भने उनलाई सजाय जेलै हाल्नुपर्छ, त्यसमा त हाम्रो दुई मत छैन।
हजुर,
तर उनका विकासका कार्यक्रमहरू यसो गर्न खोज्दा खुट्टा तान्ने चाहिँ प्रवृत्ति राम्रो होइन। खुट्टा तानेर यसरी चाहिँ वर्षौँ देशलाई डुबाउनुभन्दा त बरु यस्तालाई चाहिँ गोली ठोक्नु ठिक हुन्छ। त्यसरी देश डुब्न दिनु हुँदैन। हामी जनताको रगत पसिनामाथि खेलवाड गर्न दिनु हुँदैन, हामीलाई त्यस्तो लाग्दछ।
जस्तो बुवा हामी अब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। युवा व्यक्ति अहिले गृह मन्त्रालयमा हुनुहुन्छ होइन, उहाँले राम्रो काम गरिराख्नु भएको छ भनिराख्दाखेरि तपाईँले अब गर्नुपर्ने राम्रा कामहरू चाहिँ के छ, लास्ट अन्तिममा के भन्न चाहनुहुन्छ गृहमन्त्री रवि लामिछानेलाई?
गृहमन्त्रीले अब यस नडराइकन, आफ्नो खुट्टा नकमाइकन जो गरेको छु ठिकै छु भन्ने मानेर जनताको समर्थन लिएर, समर्थन छ भन्ने कुरा बुझेर यी त्यति मात्र होइन, अरू 10-20 जनालाई खोर हालेर दह्रो किसिमले शासन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
अझै 10-20 जनालाई खोर हाल्नु पऱ्यो भन्न।
अरू चाहिँ 10-20 जना यहाँ चाहिँ पुगेका छैन भन्ने कुरो हाम्रो छ।
ए हस्, समय समाजलाई धन्यवाद बुवा।
हवस्, धन्यवाद, तपाईँलाई यति बोल्नु मौका दिनुभयो।